नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन, अनि लाइसेन्सको परीक्षा दिन्छु भन्दा समयमा परीक्षा हुँदैन, अनि लाइसेन्स पास गरेकाहरूको हातमा पनि स्मार्ट लाइसेन्स आउँदैन, तर लाइसेन्सको ट्रायल पास भए लगत्तै शुल्क भने तिर्नुपर्छ। यही शुल्क तिरेको बिललाई लाइसेन्स मानेर सेवाग्राही वर्षौंसम्म बस्न बाध्य छन्। स्मार्ट लाइसेन्स लिन बसेकाहरूले 10 सेकेन्डमा हुन सक्ने छपाईको काम नहुँदा एक वर्षभन्दा बढी कुर्नुपर्छ किन? अनि एउटा साधारण प्रमाणपत्र दिन सरकारले किन यतिका समय लगाउँछ त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सवारी चालक अनुमति पत्र छपाईमा चरम ढिलाइ। स्मार्ट लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता कायमै। सरकारले समयमा सेवा नदिँदा सेवाग्राही मर्कामा। यी हुन् किर्तिपुर बसोबास गर्दै आएका जङ्गबहादुर नेपाली। नेपालीले सवारी चालक अनुमति पत्रका लागि सम्पूर्ण प्रक्रिया पुरा गरी एक वर्ष अघि नै राजस्व बुझाएका छन्। तर विडम्बना, लाइसेन्स लिन उनी एक वर्षमा एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय 3 पटकसम्म धाउँदा पनि स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। तेस्रो पटक कार्यालय पुगेका उनलाई अझै केही समय लाग्ने भन्दै यातायात कार्यालयले रित्तो हात फर्काएको छ।
यो नपाएको भन्दा पनि अब एक वर्ष पुरै भयो। अनि वर्ष भन्दाखेरि अब अझै पनि म दुई तिनचोटि त यहाँ आइसकेँ। अब यो चेक गर्नको लागि, अब चेक गर्न आउँदा आउँदा चाहिँ अब हैरानै यस्तै टाइम टाइममा आउने, लाइनमा बस्ने, जाने मात्रै। जतिखेर सोध्यो अब आएको छैन भन्नुहुन्छ। अनि अब यसको लागि चाहिँ अलिकति उहाँहरूले कर्मचारी थपेर चाहिँ अलिक चाहिँ छिटो गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। उहाँहरूले मात्रै जागिर खाने जस्तो, अब उहाँहरूले चाहिँ अब जे भन्दा पनि अब हामीले चाहिँ मानिराख्नुपर्ने क्या, कुरिराख्नुपर्ने, लाइनमा बसिराख्नुपर्ने, त्यो चाहिँ अलिकति असुविधा भइरहेछ।
नेपाली जस्तै धादिङका दीपक थापाले पनि 2 वर्षमा 4 पटक यातायात कार्यालय धाएर पछि बल्ल बल्ल लाइसेन्स पाएका छन्। राजस्व बुझाउन आउँदा कार्यालयले स्मार्ट लाइसेन्स बनेपछि म्यासेजमा जानकारी आउँछ भनेको थियो, तर नआएपछि पटक पटक कार्यालय धाउनु पर्दा उनी पनि आजित बनेको गुनासो गर्छन्।
त्यो चारचोटि आइयो होइन, लगभग 2 वर्षमा चाहिँ अहिले आउँदाखेरि चाहिँ पाइयो। त्यो चारचोटि चाहिँ आयो म यहाँ आउँदाखेरि चारचोटि, अहिले सुद्धा चारचोटि, तिनचोटि चल्यो पाइनँ, अहिले चारचोटि चलेको चाहिँ अहिले चाहिँ आएको रहेछ 2 वर्षमा लिएँ। यो त अब यस्तो हो, हाम्रो नम्बर त प्रत्येकको नम्बर त हुन्छ नि होइन, लाइसेन्स बनिसकेपछि त हाम्रो नम्बरमा त त्यसको चाहिँ जानकारी हुनु पऱ्यो नि त। जानकारी हुन्छ भन्छ तर आउँदैन क्या, म्यासेजै आउँदैन क्या। मैले म्यासेज नआएर म आफै सोध्नको लागि धेरैचोटि आएको होइन, म्यासेज चाहिँ आउँदैन। त्यो भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ नि मलाई होइन। जस्तो हाम्रो त बायोडाटा त सबै यहीँ हुन्छ नि त, हाम्रो त जे बनिसकेपछि हाम्रोमा इन्फर्मेसन आउनु पऱ्यो, बनिसक्यो भनेर चाहिँ एउटा म्यासेज आयो भने त्यो लिन आउनु सजिलो हुन्छ नि त। नत्र भने त यहाँ कहाँ कहाँको मान्छे अब लिन आउनुपर्छ कति टाढा होइन, हामीको नजिक छौँ, टाढा टाढाको मान्छे त खर्च लगाएर आउनुपर्छ, गाह्रो हुन्छ नि त। मेरो सोच चाहिँ त्यो हो।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। नेपाली र थापा जस्ता हजारौं सेवाग्राहीहरू यातायात कार्यालयको चक्कर काटे पनि प्राय रित्तो हात फर्किनुपर्ने बाध्यता छ। स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम केन्द्रमा मात्रै सीमित हुँदा सेवाग्राहीहरूले स्मार्ट लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने बाध्यता अझै पनि कायमै छ। कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सेवाग्राहीहरूले समयमै स्मार्ट सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्, जसका कारण धेरै सेवाग्राही सरकारले समयमा सेवा दिन नसकेको गुनासो गर्छन्।
म लाइसेन्स रिन्यू गरेको एक वर्ष भयो, अब फेरि अब त्यो बिल मात्रै रहेछ, ओरिजिनल लाइसेन्स लिन आइरहेको। समस्या धेरै दुई तिनपल्ट आइसक्यो, आफ्नो काम छोडेर आइराख्नुपर्छ। अब यसको समस्या समाधान गर्न नेपाल सरकारले छ नि यो अब तत्काल ऋण गर्न सब लाइसेन्स आउनु गर्नु दिनु पर्यो। यो त अब सिस्टम अलिक के सिस्टम नम्बर भयो, लाइसेन्स आयो भने म्यासेज गरेर फोन गर्ने या म्यासेज पठाउनु पर्ने, त्यसो गर्न सहज होला जस।
मलाई यहाँको सेवा सुविधा त ठिकै लाग्छ, पहिलाको भन्दा सुधार हुँदै गएको छ अहिले। यहाँको अलिकति अभाव भनेको चाहिँ लाइन बस्नुपर्ने, धेरै हिँड्नुपर्ने, सर्वसाधारणलाई यसैको अलिकति गाह्रो छ। लाइन धेरै बस्न नपाए टाइम अलिकति लस्ट, हामी सबैको टाइम लस्ट भइरहेको छ। यहाँ हामी धेरै व्यावसायिकहरू अब धेरै माया मारेर यहाँ लाइन बस्नुपर्ने समस्या चाहिँ यो चाहिँ अलिकति सुधार भए राम्रो हुन्छ।
यो लाइसेन्स रिन्यू दिएको 6 महिना भने 6 महिना आऊ भने 6 महिना आइसक्यो, काम छोडेर आउनुपर्छ। अब फेरि गएर फेरि अर्को 6 महिना भन्छ, फेरि कागज चाहिँ पुरानो भएर चाहिँ हराउँछ भने एउटा डर हो हामीलाई। समस्या यही हो, त्यो काम छोडेर आउनुपर्छ। यहाँ यो भोलि यसो यसो मैले भन्छ। त्यो सामान्य मान्छेले विचार गरेर कसरी छिटो हुने, प्रिन्ट गरेर के हुन्छ कि छिटो चाहिँ गर्नु पऱ्यो हामीले। सबभन्दा समस्या त हामीले आउनुपर्छ, जानुपर्छ, काम छोडेर आउनुपर्छ, त्यही हो समस्या। धेरै समस्या छन्। त्यो टाइममा चाहिँ 2 वर्षै भए पनि हुन्छ, बरु 3 वर्षै भए पनि हुन्छ, फिक्स गर्नु पऱ्यो। 6 महिना भन्छ, 6 महिना अब आइसक्यो, अब अर्को 6 महिना भन्छ, फेरि त्यस्तै टाइम दिएर त हामीलाई समस्या पर्छ नि।
सरकारले नागरिकका लागि सहज रूपमा सेवा दिने भन्दै सन् 2019मा स्मार्ट सवारी चालक अनुमति पत्र दिन थालेको थियो, तर अझैसम्म यसलाई व्यवस्थित गर्न सकेको छैन, जसका कारण सेवाग्राहीहरूले पटक पटक यातायात कार्यालय धाएर पनि स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्।
मेरो जुन लाइसेन्स रिन्यू गर्ने कुरामा अब लगभग एक वर्ष भयो, अहिलेसम्म भएको चाहिँ छैन। अब यो नेपालको जुन एउटा कानुनी प्रोसेस यी सबै हिसाबले गर्दाखेरि जुन जनतालाई जुन सेवाग्राहीलाई दुःख दिने कामहरू वास्तवमा राज्यका यी कार्यालयहरूबाट नै भएको छ। हप्ता एक महिनामा कमसेकम दिनुपर्नेमा अहिलेसम्म एक एक वर्षसम्म पनि नदिने, अनि पछि फेरि त्यो लाइसेन्स रिन्यू गर्ने बेला मात्रै बल्ल यो स्मार्ट कार्ड पाइने यस्तो अवस्था छ। यो चाहिँ दुःखद पक्ष हो। वास्तवमा जनतालाई डेलिभरी दिने कुराहरूमा वास्तवमा नेपालको राज्य पक्ष अत्यन्तै कमजोर चाहिँ छ। म अहिलेसम्म 3 पटक आइसकेँ, 3 पटक आएँ, अहिलेसम्म पाएको चाहिँ छैन। यो राज्यले एउटा नियम बनाउनु पर्छ। यहाँ के छ भने नीति नियम बनाइन्छ, तर त्यो नीति नियमलाई कार्यान्वयन गर्ने कुराहरूमा असाध्यै चाहिँ हाम्रो यो लगभग यो कर्मचारी पक्षबाटै राज्य पक्षबाटै त्यो चाहिँ असाध्यै के छ भने जनताप्रति उत्तरदायी नहुने, होइन, सेवाग्राहीप्रति उत्तरदायी नहुने र गैर जिम्मेवारी ढङ्गबाट उनी यहाँहरू चाहिँ छैन, आएको छैन भनिदिने, किन आएको छैन कमसेकम स्पष्ट हुन्छ नि। अनि सोधेपछि पनि त्यो अनुसारको कमसेकम कुराहरू गर्ने कुराहरू, होइन, सेवाग्राहीसँग गर्ने व्यवहारहरू त्यो पनि राम्रो चाहिँ छैन।
कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सेवाग्राहीहरूले समयमै स्मार्ट सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्। अनुमति पत्रको म्याद सकिने, नवीकरणमा आउने, नयाँ थपिने लगायतका कारणले सवारी चालक अनुमति पत्रको माग झनै बढ्दै गएको छ। तर यातायात व्यवस्था विभागसँग अहिले एउटा मात्रै स्मार्ट लाइसेन्स छाप्ने मेसिन छ, जसले दैनिक 4000 देखि 4005 वटासम्म लाइसेन्स छाप्ने गर्छ। तर दैनिक 6 देखि 7000 नयाँ लाइसेन्सको माग थपिनुका साथै पुराना पर्खाइमा बसेका सेवाग्राहीका साथै नयाँ थपिएका सेवाग्राहीको संख्या बढ्दै गएपछि माग धान्न गाह्रो परेको छ, जसका कारण अहिले 12 लाख सेवाग्राहीहरू स्मार्ट लाइसेन्सको पर्खाइमा रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुनाले जनाएको छ। अहिले विभागसँग स्मार्ट लाइसेन्सको मौजात कम छ, जसका कारण आकस्मिक बाहेकका दैनिक छापिने स्मार्ट लाइसेन्स छपाईको काम भएको छैन। आकस्मिकमा पनि वैदेशिक रोजगारी तथा अध्ययनका लागि बाहिर जानेहरूका लागि मात्रै विशेष प्राथमिकतामा राखिएको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका अनुसार हाल कार्यालयमा सन् 2022 जुलाईसम्मका स्मार्ट लाइसेन्स छापिएर आएका छन्, तर त्यस यताका लाइसेन्स भने छापिएर कार्यालयमा पुगेको छैन। यसरी सरकारले 6 महिनामै स्मार्ट लाइसेन्स वितरणको व्यवस्था गरेको भए पनि कार्यालयको तथ्याङ्क अनुसार 17 महिनादेखि चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा बसेको पुष्टि छ।
हामीले लाइसेन्स चाहिँ यो देशैभरिको लाइसेन्स, नवीकरण गरेको लाइसेन्स र नयाँ जारी भएको लाइसेन्सको छाप्ने चाहिँ विभागले छाप्ने हो, यातायात व्यवस्था विभागले छाप्ने हो हैन। त्यहाँ चाहिँ अहिले 12 लाख लाइसेन्स छाप्नको लागि चाहिँ पेन्डिङ भएको छ अरे भन्ने कुरा हामीले सुनिरहेछौँ। र यो हाम्रो कार्यालयबाट चाहिँ हुने होइन, नितान्त विभागले छाप्नुपर्ने भएकोले त्यहाँको म्यानेजमेन्टलाई नै त्यो कुरा चाहिँ थाहा हुन्छ। र हाम्रो चाहिँ अहिले कार्यालयमा चाहिँ 2022 को जुलाईसम्मको लाइसेन्स चाहिँ छापिएर आएको छ, त्यसपछिको लाइसेन्स चाहिँ आएको छैन। हामीले धेरै पटक भनिसकेका छौँ। सबैभन्दा अहिले म यहाँको सूचना अधिकारी पनि हो, मलाई सबैभन्दा यो फोन यहाँ बढी आउने नि दिनमा 50औँ कल मेरो लाइसेन्स छापियो कि छापिएन भनेर यही लाइसेन्सको बारेमा मात्रै अहिले सबैभन्दा धेरै गुनासो छ। र यसको बारेमा चाहिँ अब सरकारले नै सोच्नुपर्ने देखिन्छ। यो हाम्रो प्रयासबाट मात्रै यो सम्भव हुने कुरा होइन, यो विभागले छाप्ने कुरा भएकोले यो चाहिँ हामीबाट यो केही सम्भवै छैन।
देश सङ्घीयतामा गएपछि पनि प्रदेश मातहतका यातायात कार्यालयहरू स्मार्ट लाइसेन्सका लागि सङ्घ अन्तर्गतको यातायात व्यवस्था विभागकै भर पर्नुपर्ने बाध्यता छ। देशभरका सबै यातायात कार्यालयबाट परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीको लाइसेन्स एकै ठाउँमा छाप्नुपर्ने भएकाले पनि वितरणमा ढिलाइ भएको विभागको तर्क छ, जसका कारण स्मार्ट लाइसेन्सको छपाईको काम केन्द्रमा मात्रै सीमित गर्नाले सर्वसाधारणहरूले लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने बाध्यता छ। तसर्थ भुक्तानी गरेर स्मार्ट लाइसेन्सको पर्खाइमा बसेका सेवाग्राहीको समस्या समाधानमा सरकारको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास ब्याङ्क एडिबीको 15 करोड सहयोगमा बागमती अञ्चलमा 2072 मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर कस्तो विडम्बना, स्मार्ट ड्राइभिङ लाइसेन्स लागू भएका यतिका वर्षमा पनि सेवाग्राहीले समयमा पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा नगदी रसिद। यो रसिदलाई बोकेर कहिलेसम्म हिँड्नुपर्ने हो सरकार, यो आम सेवाग्राहीको प्रश्न बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि हराउँदै गएका नेपाली मौलिक बाजा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष पहिलेसम्म जताततै नेपाली मौलिक बाजाहरू बजेको सुनिन्थ्यो, तर अहिले समय फेरिएको छ। आजभोलि नेपाली बाजाहरू बिरलै सुनिन्छ। पछिल्लो समय साउन्ड सिस्टम वा स्पिकरमा बज्ने गीतहरूले नै धार्मिक, सांस्कृतिकदेखि सबै खाले कार्यक्रम धान्ने गरेको छ। कुनै समय थियो विवाह, व्रतबन्ध एवं धार्मिक वा सांस्कृतिक कार्यक्रममा नेपाली बाजा नबजाई खल्लो लाग्थ्यो। साना ठुला सबै सांस्कृतिक कार्यक्रममा नौमती बाजा, मादल, ढोलकी, सारङ्गी लगायतका बाजाहरू बज्थे, तर अहिले ती बाजाहरू बिरलै सुनिन थालेको छ। आधुनिकताका नाममा भित्रिएको विदेशी संस्कार र संस्कृतिका कारण परम्परागत नेपाली मौलिक बाजाहरू लोप भएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। विदेशी संस्कृतिको प्रभावले नेपाली बाजाहरू लोप, बज्न छाडे मादल, नौमती बाजा र मौलिक बाजा। सांस्कृतिक कार्यक्रममा पनि बज्छ साउन्ड सिस्टम। कुनै समय थियो विवाह, व्रतबन्ध एवं सांस्कृतिक कार्यक्रमहरूमा नेपाली बाजा नबजाई त्यो कार्यक्रम नै खल्लो लाग्थ्यो, तर आजभोलि त्यस्ता कार्यक्रमहरूमा नेपाली बाजाहरू बजेको बिरलै सुनिन्छ। पछिल्लो समय साउन्ड सिस्टम र स्पिकरमा बज्ने गीतहरूले नै यस्ता कार्यक्रमहरू धान्ने गरेको छ। बजारमा आएका विभिन्न ब्रान्ड र गुणस्तरका स्पिकरहरू आजकल हरेक कार्यक्रममा बज्नु अनिवार्य जस्तो भइसक्यो। अझ नयाँ नयाँ प्रविधिको विकाससँगै विदेशी संस्कृतिले नेपालमा जरा गाडेको छ, जसका कारण नेपाली बाजाहरू लोप हुँदै गएका छन्। तर यसले नेपाली संस्कृति नै सङ्कटमा पर्ने देखिएको छ।
यो जति पनि हाम्रो सनातन धर्म संस्कृति संस्कार थियो, यो अहिले जुन यो लोकतन्त्र भनेर प्रजातन्त्र भनेर यो विभिन्न तन्त्रहरू आए, यसमा रहेका जुन अहिले मै हुँ र म यसरी आएको हुँ, मैले हबी पाउनुपर्छ, मैले जे बोल्यो त्यही हुनुपर्छ र मैले धर्ममा प्रहार हाली भने पनि हानी भने पनि तपाईँहरूले साथ दिनुपर्छ भनेर नै अहिले यो जुन नेतृत्व लिने, जुन अहिले हाम्रो सरकारमा नेतृत्व लिने नेतृत्वहरू छन्, त्यहीबाट उनीहरूबाटै हाम्रो यो संस्कारहरू हाम्रो धर्मलाई अलिकति नष्ट गर्दै उनीहरूको आफ्नो व्यक्तिगत उनीहरूको स्वार्थपूर्तिको लागि उनीहरूले आफ्नो अर्काको धर्म भित्र्याउँदै गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि हाम्रो संस्कारहरू हराउँदै गएको मैले महसुस गरेको छु।
केही वर्ष।
नेपाली मौलिक बाजाहरू आजकल लोपोन्मुख अवस्थामा छन्। साना ठुला सबै खाले सांस्कृतिक कार्यक्रममा अनिवार्य बज्ने नौमती बाजा, मादल, बाँसुरी, ढोलकी, सारङ्गी लगायतका बाजाहरू अहिले बिरलै सुनिन थालेका छन्। यसरी आधुनिकताका नाममा भित्रिएका विदेशी संस्कार संस्कृतिका कारण परम्परागत नेपाली कला संस्कृति अछुतो रहन।
संसारमा के हुन्छ भने आफ्नो मौलिकता, जुन देशले आफ्नो मौलिकपनलाई चाहिँ अपनाएको त्यो देश संसारमा जहाँ पनि बलियो हुन्छ। आफ्नो भाषा, संस्कृति, अन्य कल्चरहरू, मौलिक बाजागाजालाई सबै कुरा आफ्नो देशको जो पहिचान छ त्यो पहिचान हुने मुलुकहरू संसारमा बलिया छन्। अर्काको सिको गर्ने मुलुकहरू कहिल्यै पनि बलियो छैन। त्यसै कारणले जुन देश समृद्ध हुनको लागि आफ्नो मौलिक संस्कृति जुनसुकै होस्, चाहे बाजागाजा होस्, आफ्नो भाषा, आफ्नो कुरालाई चाहिँ नि प्राथमिकता दिनुपर्छ सबैले। त्यो कुरा चाहिँ नि राज्य पक्षबाट नीतिगत रूपले अथवा चाहिँ नि कुनै रूपले पनि त्यो हामीले चाहिँ त्यस्तातिर अवलम्बन गर्न जरुरी छ र त्यो देश मात्रै पछि समृद्ध हुन्छ र बलियो हुन्छ।
विदेशी संस्कृतिको बढ्दो प्रभाव तथा प्रविधिको विकासका कारण नेपालका मौलिक बाजा एवं संस्कृतिहरू लोप हुँदै गएका छन्। विवाह, व्रतबन्ध एवं विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा परम्परागत बाजाको सट्टा आयातित स्पिकर बज्न थालेपछि बाजाहरू लोप हुँदै गएका हुन्। त्यसमा पनि युवा पुस्ताको आकर्षण कम हुँदा पनि नेपाली बाजाहरूको संरक्षण हुन सकेको छैन।
जब यहाँ चाहिँ अहिले बहुदल र निर्दलबाट चाहिँ सुरु हुँदै आयो, अब जनताले चाहिँ अब एक किसिम लैलैमा पनि लाए, हाम्रो संस्कारलाई चाहिँ बिर्से। कसरी बिर्से भने हाम्रो जुन प्रणाली शिक्षा जुन थियो, हाम्रो संस्कार, हाम्रो वैदिक सनातन संस्कृतिहरू हाम्रो त्यो लोप हुँदै गयो र बाहिरी संस्कृति संस्कार भित्रिँदै जाँदाखेरि हाम्रो यहाँको चाहिँ संस्कारहरू हराउँदै गयो। बाहिरलाई प्रोत्साहन दिए। जुन नेताहरू जुन छन् हामीहरूका चुनेर पठाएका, गर्ने बेला चाहिँ म यसो गर्छु उसो गर्छु भन्ने जान्छन्, गइसकेपछि चटक्कै बिर्सिन्छन्। हाम्रो राष्ट्रिय पहिचानहरू यथावत हुनुपर्छ।
पुरानै बाजाहरू बजाउन राम्रो हो जस्तो लाग्छ मलाई। अब पुरानै कुरालाई चाहिँ हामीले इतिहासको रूपमा पनि अघि यस्तो हुन्थ्यो हाम्रो बाबुबाजेको पालामा भनेर त्यो कुरालाई चाहिँ यसो छोटकरीमा भए नि ल्याएर चाहिँ प्रस्ताव ल्याएर राखेर केही गरेदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
नेपाली बाजालाई तपाईँको मौलिकताले अगाडि बढ्नुपर्छ, हामी जागरुक हुनुपर्छ। हामी जागरुक नभए त्यो रहँदैन, कहिले पनि त्यो रहन सक्दैन। र त्यस कारणले हामीले त्यसलाई जोगाउनको लागि हामीले प्रोत्साहन युवाहरूलाई अगाडि बढाएर प्रोत्साहन गर्नुपर्दछ।
नेपाली बाजाहरू बज्ने सांस्कृतिक कार्यक्रममा आजभोलि स्पिकरका गीत एवं अन्य गीतहरू बजेको सुन्न सकिन्छ। नेपालमा भित्रिएका विदेशी सजिला बाजा र स्पिकरका कारण अहिले धेरै मानिसले बाजा बजाउनै छाडेका छन्। यसरी नेपाली समाजमा मौलिक बाजाको कम प्रचलन र प्रयोगले त्यसका पारखीलाई भने पिरोल्न थालेको छ।
हाम्रो राष्ट्र बिग्रिएको नै धर्म, संस्कार, संस्कृति, हाम्रा मठ मन्दिरदेखि लिएर बाजागाजादेखि लिएर यसमा विकार विकृति ल्याउने बाजा बनेर नै राष्ट्र बिग्रिएको छ। र हाम्रा धर्म, संस्कार, संस्कृति, लोक बाजाहरूलाई अहिलेका आधुनिकताले गर्दाखेरि नैतिक शिक्षाको अभाव। पहिला नैतिक शिक्षा हुन्थ्यो, आफ्नो धर्म, संस्कार, संस्कृति हुन्थ्यो। राष्ट्रले नैतिक शिक्षा हटायो। राष्ट्रमा नैतिक शिक्षा हटाउने बित्तिकै हाम्रा संस्कृत संस्कार संस्कृतिहरू बाजा गाजादेखि सम्पूर्ण गरौँ ती सबै कुरालाई नाश हुँदै गएको हाम्रा यो विधि विधानले हो।
यसको उत्तर मैले पनि खोज्दैछु। यो हुनुको कारण एउटा कार्य अवस्था पनि हो, अहिलेको अवस्था पनि हो। मान्छेमा समय नभएर, मैले भने जस्तै समय नभएरै हो। हुन त सरकारले पैसा दिएर धेरै कुराहरू सम्वर्धन गर्नलाई पैसा दिइरहेछ वडाबाट, नगरपालिकाबाट, तर पनि यतिले पनि पुग्दैन। मान्छेको इन्ट्रेस्ट मात्र भएर पनि मान्छे समय दिन नसक्ने, मान्छेले त्यसमा विदेशी बाजामा अलि मोहित छन् मान्छेहरू। त्यही भएर नेपालीमा अलिक ध्यान पनि नदिएर हो कि, त्यही हो उत्तर। यसको उत्तर म पनि खोज्दैछु। व्यापार त समयअनुसार हुन्छ, हाइलो भइरहेको छ। अस्तिको भूकम्प आयो, त्योभन्दा अगाडि पनि अवस्था नराम्रो थियो, कोरोना भाइरसको टाइम आयो, त्यसले चाहिँ नि व्यापार कम भइरहेकै हो। अहिले चाहिँ नि झनै व्यापार कम भइरहेछ, किनभने आफूसँग क्षमता कम ह्रास भयो, प्लस इन्ट्रेस्ट कम भइरहेछ। अनि विदेशबाट सजिलै सबै त्यो ब्लुटुथ डिभाइसेसहरू, स्पिकर आएर यिनीहरू कारणले गर्दाखेरि कम भइरहेको।
विदेशी बाजाको प्रयोगले अहिले नेपाली मौलिक बाजालाई नै ओझेलमा पार्दै गएको छ। पहिले पहिले विवाह व्रतबन्धमा मौलिक बाजा नभए कार्यक्रम नै खल्लो मानिन्थ्यो, तर आजभोलि त्यस्ता धार्मिक कार्यक्रममा पनि बाजाको ठाउँमा स्पिकरले ओगटेको छ। त्यसमा पनि पुर्खाले अँगालेको पेसाप्रति युवाको आकर्षण समेत कम हुँदै गएको छ। यी सबैका कारण लोक भाकामा अत्याधिक बज्ने मादलको समेत प्रयोग कम हुन थालेको छ। अधिकांश ठाउँमा त लोक भाका समेत गाउन छाडिएको छ। अवस्था कस्तोसम्म आइपुगेको छ भने हराउँदै गएको नेपाली बाजाको संरक्षण गर्न सङ्ग्रहालय नै बनाएर राख्नुपर्ने स्थिति सिर्जना भएको छ।
यो के छ त भने हामीले हाम्रो संस्कृतिलाई माया गर्न जानेनौँ, हैन? जस्तो हामीले विवाह व्रतबन्ध पूजाआजा गर्दाखेरि बाजा आफआफ्ना जात जातिहरूले बजाउने बाजाहरू किन आवश्यक छ भने ती बाजाहरू हाम्रो पुर्खाहरूले हजारौँ हजार वर्षदेखि हाम्रो खुसीको लागि आनन्दको लागि सिर्जना गरेको। अनि अहिले 60-70 वर्ष यता हामीले के गर्यौँ भने हामी विदेशी सङ्गीतलाई आयात गऱ्यौँ र हाम्रो सङ्गीतलाई प्रयोग गर्न छोड्यौँ, कम गर्न थाल्यौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब धेरैजसो सामाजिक कार्यक्रमहरूमा इलेक्ट्रोनिक बाजाहरू र अरू पाश्चात्य बाजाहरू बज्छन्, हाम्रो बाजा बज्दैनन्। त्यो भनेको के छ भने हामी हाम्रो संस्कृति र हाम्रो समाज अधोपतनतिर जाने हो। सङ्ग्रहालयमा हाम्रो बाजाहरू छ, बाजाहरू कुनै न कुनै जातिहरूको छ, तामाङको बाजा, गुरुङको बाजा, बाहुनको बाजा, शेर्पाको भनेपछि नेपालमा 125 भन्दा बढी जात जातिहरू छन्। ती बाजाको बिम्ब हो त्यो। त्यो बाजा देख्दै नदेखेको बच्चाहरूले 60-70 वर्ष हाम्रो डिक्लाइनिङ छ, एकदम चाहिँ कम भइरहेको छ बाजा। त्यो देखेपछि के गर्छ भने त्यहाँ हामीले बाजा र जातिहरूको नाम पनि लेखेका छौँ कतिपय ठाउँहरूमा। अनि त्यसले गर्दा के छ, ए मेरो जातिको यस्तो बाजा रहेछ भन्ने उनीहरूमा एउटा ज्ञान हुन्छ र उनीहरूले आफ्नो शिक्षकलाई, अभिभावकलाई, आफ्नो चाहिँ हजुरबाजुआमालाई सोध्छन् कि मेरो चाहिँ बाजा के हो भनेर। सङ्ग्रहालयले अहिलेसम्म गरेको चाहिँ काम के हो त भने मान्छेमा एउटा प्रश्न जगाउने, मेरो के हो भने चिनाउने, आफ्नो बाजा चिनाउने। आफ्नो बाजा चिनाउन सक्यो भने हाम्रो पुस्तामा त त्यो कम प्रयोग भएको छ, तर आउने पुस्तामा त यसो प्रयोग हुन्छ।
नेपालका धेरै थरीका बाजा राखेर बनाइएको सङ्ग्रहालय युवा पुस्तालाई अध्ययन गर्न सहज हुन सक्छ। सङ्ग्रहालयमा अध्ययन अवलोकन गर्न युवाहरू आउने भए पनि बजाउन र बनाउन भने उनीहरूले चासो दिँदैनन्, जसका कारण बाजाहरू अब केवल सङ्ग्रहालयमा मात्रै थन्किने तर बजाउने मानिसहरू नहुने अवस्था सिर्जना भएको छ। बाजाको माग समेत हुन छाडेपछि अहिले यस्तो पेसामा लागेकाहरू मर्कामा परेका छन्। युवाहरूले बाजा बजाउन छोडेपछि काठमाडौँमा कला संस्कृति जगाउन भन्दै नेवारी समुदायले बुहारीहरूलाई मौलिक बाजा बजाउन सिकाउन थालेको छ, जसको सिको सबैतिर गर्न सके र सबैले आफ्नो संस्कृति र संस्कार अनुसारका बाजागाजा बजाउन थालेमा मौलिक बाजाको संरक्षण हुने थियो। साथै परम्परागत संस्कृति, नेपालको पहिचान र मौलिकपना सधैँ बचिरहने थियो। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, आजकल विवाह व्रतबन्ध होस् वा कुनै धार्मिक वा सांस्कृतिक कार्यक्रम नै किन नहोस्, त्यहाँ मौलिक नेपाली बाजाहरू बज्न छाडेको छ। बरु यस्ता सबै खाले कार्यक्रममा आजकल ठुलो आवाजमा स्पिकर र साउन्ड सिस्टमहरू बज्न थालेका छन्। कुनै समय थियो विवाह व्रतबन्ध एवं सांस्कृतिक कार्यक्रमहरूमा अनिवार्य नेपाली बाजाहरू बजाइन्थ्यो, तर आजभोलि नेपाली बाजाहरू बिरलै सुनिन थालेको छ। यसरी नेपाली बाजाहरू लोपोन्मुख अवस्थामा पुग्दा कालीगढहरू भने चिन्तामा छन्। तसर्थ नेपाली मौलिक बाजाहरूको संरक्षण र प्रवर्धन गर्न तिनै तहका सरकारको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।